नन्द र भाउजू दुवैजनालाई पालैपालो करणी गर्ने यी हुन् पुजारी बाबा।
हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला।
बाँके नेपालगञ्ज स्थित मन्दिरमा पूजा गर्ने र झारफुक समेत गर्ने एक मन्दिरको झाँक्रीले नन्द र भाउजू दुवैजनालाई पालैपालो करणी गरेका छन्। भाउजूको भने बच्चा अपाङ्ग भएको र नन्दको भने बच्चा नभएको र धेरै ठाउँमा जाँदा समेत निको नभएपछि अन्तिममा विकल्पको रूपमा उक्त झाँक्रीकोमा गएर कुरा गर्दा झाँक्रीले अपाङ्ग छोरा पनि ठिक हुने र बच्चा नभएको नन्दको पनि बच्चा हुने भन्दै केही दिनपछि मध्यरातमा झारफुक गर्नुपर्ने भनेर मध्यरातमा बोलाई झारफुक गर्ने न्यु बनाएर पालैपालो नन्द भाउजूलाई करणी गरेका छन्। दुईजना करणीको शिकार भएपछि उनीहरू दुवैजनाले जिल्ला प्रहरी कार्यालय बाँकेमा किटानी जाहेर दर्ता गराएपछि प्रहरीले उक्त झाँक्री नजित मोहम्मद शाहलाई नियन्त्रणमा लगी अनुसन्धान अगाडि बढाएको छ। बाँके प्रहरी कार्यालयका प्रमुख ओम विक्रम राणाको टोलीले उक्त करणी झाँक्रीलाई निवेदन गरेको केही मिनेटमै पक्राउ गर्न सफल भएको थियो। प्रहरीले उक्त झाँक्री नजित मोहम्मद शाहलाई नियन्त्रणमा लगी अनुसन्धान अगाडि बढाएको छ। बाँके प्रहरी कार्यालयका प्रमुख ओम विक्रम राणाको टोलीले उक्त करणी झाँक्रीलाई निवेदन गरेको केही मिनेटमै पक्राउ गर्न सफल भएको थियो। झाँक्री नजित मोहम्मद शाहले नन्द भाउजूलाई पालैपालो करणी गरेको पनि स्वीकारिसकेका छन्। यसै घटनामा खटिएका एसपी ओमबहादुर राणा बाँके प्रहरी कार्यालयमा सरुवा भएर आएको 2 महिना मात्र भएको छ। तर राणाले 2 महिनामै यति धेरै कार्य गर्ने सफल भएका छन्। त्यसको लेखाजोखा राखेर सन्ध्या छैन। राणाले सरकारले टार्गेट गरेको राजस्व भन्दा निकै धेरै प्रतिशतले राजस्व उठाउन सफल भए भने कपडामा 23 महिनामा नउठाउने राजस्व पछिल्लो 1 महिनामा उठाउन सफल भए। फरार रहेका अधिकांश फरार अभियुक्तहरूलाई समेत कारागार चलाउन सफल भएका छन् भने बाँकेका कुख्यात गुण्डा नायकीहरूलाई पनि जेलको चिसो हावा खुवाउन सफल भएका छन्। यो न्युज हामीले नौलो निकासबाट लिएका हौँ। यस्तै यस्तै न्युज र इन्टरटेनमेन्ट हेर्नका लागि हाम्रो युट्युब च्यानल जगदीश घिमिरेलाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई यो न्युज कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला। धन्यवाद।